रवि लामिछानेलाई रूपन्देहीमा पनि फसाउन नसकिएपछि रोकियो केपी ओलीको सास। रविलाई फसाउनु पर्छ भनेर बहस गर्ने वकिलको रुवाबासी रूपन्देहीमा। नमस्कार, मेरो नाम हो भूपेन्द्र खराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, इतिहासमै पहिलो पटक कहीँ यस्तो दृश्य देखिँदैछ जुन दृश्यबाट स्पष्ट भन्न सकिन्छ कि केपी ओलीको शासन सत्ताले हदै पार गरिसक्यो। आज पनि रूपन्देही जिल्ला अदालतमा त्यहाँ चाहिँ सरकारी वकिलहरू र केही पीडित पक्षका बहस गर्ने वकिलहरूको रुवाबासी नै चल्यो। त्यहाँ सम्माननीय न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा जुन किसिमले रवि लामिछानेलाई परिवारकै जिम्मा लगाएर हिजो छोडिएको थियो, त्यो निर्णय विरुद्ध नै ती वकिलहरू खनिए, जसले सत्ताको आडमा चाहिँ न्यायाधीशलाई पनि धम्की दिए। अब यो न्यायाधीशले अर्थात् प्रहलाद कुमारले रविको भावनाको पक्षमा चाहिँ यहाँ आदेश भयो, अब यो आदेश अर्को इजलासमा जानुपर्छ भनेर त्यहाँनिर चाहिँ ती भ्रष्ट दलालहरू जसले सरकारको जनताले तिरेको ट्याक्सबाट तलब भत्ता खाएका ती कालाकोटेहरूले विरोधै गरे। अन्ततः प्रहलाद कुमार योगी जो सम्माननीय न्यायाधीश हुनुहुन्छ उहाँले सिधा सिधी भन्नुभयो, इजलासमा कसैको पक्षमा अथवा कसैको विपक्षमा कानुन हुँदैन, यही इजलासबाट सुनाइ हुन्छ भनेर त्यहाँ कठोर निर्णय गरिसकेपछि फेरि ती नालायक जो दलालहरू छन् जसले चाहिँ सत्ताको दलाली गरेर चाहिँ त्यहाँ रवि लामिछानेलाई फसाउने प्रयास गरेका थिए, ती दलालहरूको चाहिँ फेरि आज रुवाबासी रूपन्देही जिल्ला अदालतमा देखिएको छ। आज रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको विषयमा के कस्ता महत्त्वपूर्ण चाहिँ त्यहाँ मुद्दाहरू उठाए, एकैछिन यो सरस्वती यो भिडियो हेरौँ।
तर्फबाट आज बहस भयो। सरकारी वकिलको संख्या तुलनात्मक रूपमा धेरै, यहाँभन्दा अगाडिको अभ्यास के थियो हामीलाई थाहा छैन, तर सरकारी वकिलको संख्या यदि धेरै भइदियो कि समय उहाँहरूले प्रयोग गर्नुभयो, अधिक प्रयोग गर्नुभयो। जाहेरीकर्ताका तर्फबाट वरिष्ठ अधिवक्ता एकजनाले बहस गर्न भ्याउनु भयो। प्रतिवादीका तर्फबाट भनेको रवि लामिछानेका तर्फबाट बहस गर्नका लागि समय पर्याप्त नरहेका कारण र जाहेरकर्ताकै थप कानुन व्यवसायी बाँकी रहेका कारण आजलाई बहस स्थगित भयो। र हिजो मान्य न्यायाधीशले जे आदेश गर्नुभएको थियो, परिवार र कानुन व्यवसायीको जिम्मा लगाएर छोड्ने आदेश गर्नुभएको थियो, त्यसकै निरन्तरताको आदेश आज पनि भएका कारण रवि लामिछानेलाई उहाँकै धर्मपत्नी निकिता पौडेल र कानुन व्यवसायीको जिम्मा लगाएर आज छोडिएको छ। विशेषतः आज को बहसमा सुरुवातमै हिजो चाहिँ न्यायाधीशले परिवार र कानुन व्यवसायीलाई जिम्मा दिने जुन आदेश गर्नुभएको थियो, त्यस विरुद्ध सरकारी वकिल र जाहेरकर्ताका वकिलहरूले आपत्ति जनाउनु भएको थियो कि यो कानुनभित्र रहेर आदेश आएन, यो आदेशमा न्यायाधीशको भावना व्यक्त भइसक्यो, त्यसकारणले यो मुद्दाको सुनवाई सम्बन्धित न्यायाधीशको इजलासमा हुन सक्दैन भनेर उहाँहरूले हिजोको आदेशको पृष्ठभूमिलाई कि उहाँलाई चाहिँ परिवार र कानुन व्यवसायीको जिम्मा लगाउने हिजो जुन आदेश भएको थियो त्यसमा चाहिँ न्यायाधीशको भावना प्रतिनिधित्व भइसक्यो कि उहाँले आफ्नो भावनाको प्रतिनिधित्व गरेर त्यो आदेश गरिसक्नुभयो। त्यसकारणले यही बेन्चमा भनेको मान्य योगी न्यायाधीशको इजलासमा यो मुद्दा अगाडि बढ्नु हुँदैन, उहाँले हेर्न मिल्दैन भनेर तर्क गर्नुभएको थियो उहाँहरूका तर्फबाट। यद्यपि न्यायाधीशले त्यस्तो हुँदैन, कुनै पनि कानुन विपरीतको आदेश भएको छैन, मैले गरेको छैन, मेरो भावनाको होइन, यो चाहिँ अदालती प्रक्रिया हो, त्यो अनुसार मैले आदेश दिएको हुँ, त्यसकारणले तपाईँहरूको मागको सुनवाई हुन सक्दैन, मुद्दाको चाहिँ सुनवाई यही इजलासमा हुन्छ र कुनै पनि कानुनमा बयान एउटा इजलासमा र बहस अर्को इजलासमा हुनुपर्छ भनेर कुनै पनि कानुनले सिद्धान्तले व्याख्या गरेको आधार यहाँ छैन, अहिलेसम्म त्यो अभ्यास छैन, त्यसकारणले यही बेन्चमा बहस हुन्छ भनेपछि उहाँहरू बहसका लागि तयार हुनुभयो र बहस अगाडि बढ्यो। आज विशेषतः सम्भवतः मैले फेरि दोहोऱ्याएर भन्छु, सरकारी वकिलहरू जिल्ला सरकारी वकिलको कार्यालय र उच्च सरकारी वकिलका कार्यालयका तर्फबाट 9-8 जनाले बहस गर्नुभयो। जिल्ला सरकारी वकिलका कार्यालयका तर्फबाट 5 जना र उच्च सरकारी वकिलको कार्यालय बुटवलका तर्फबाट 3 जनाले बहस। पछि रवि लामिछाने नाममा खाता खोलेर अथवा ऋण खाता खोलेर बुटवलको सुप्रिम सहकारीबाट गोर्खा मिडियामा 2 करोडमा सेवा शुल्क कटाएर 1 करोड 96 लाख गएको हो, त्यो देखिन्छ। त्यो नै एकमात्र आधार र प्रमाणका रूपमा उहाँहरूले व्याख्या गर्नुभयो इजलासमा। यद्यपि त्यसलाई काट्ने तथ्य र प्रमाणहरू पर्याप्त रवि लामिछानेले यसअघि पनि व्यक्त गर्नुभएको र अब रवि लामिछानेको तर्फबाट प्रतिवाद गर्नुहुने कानुन व्यवसायीहरूले पनि त्यसलाई काट्ने तथ्यहरू दिनुहुने। यसअगाडि फेरि स्मरण के गर्नुपर्छ भने रवि लामिछानेको नाममा गोर्खा मिडियाको खातामा, बैंक खातामा रोशनी गुरुङले पैसा जम्मा गरिदिएको र रोशनी गुरुङले यही अदालतमा पनि संसदीय छानबिन समितिमा पनि गएर व्यक्त गरेको बयानमा के छ भने सागर केसीले भने अनुसार मैले रवि लामिछानेको नाममा स्ल्यास गरेर डिपोजिट गरिदिएको हो। रवि लामिछानेलाई मैले चिन्दा नै चिन्दैन, कहाँको रवि लामिछाने हो, उहाँको हकमा नाम राखिदिएर डिपोजिट गरिदिए भनेका हिसाबले मैले डिपोजिट गरिदिएको हुँ। यो विभिन्न सञ्चार माध्यममा रवि लामिछानेको बारेमा आएपछि मात्रै को रहेछ रवि लामिछाने भनेर मैले थाहा पाएको हुँ भनेर अदालतमै बयान गरिसकेको, संसदीय छानबिन समितिमै बयान गरिसकेको आधारले स्पष्ट हुन्छ कि यसमा रवि लामिछाने सहकारी सम्बद्ध कुनै पनि कसुरमा, कुनै पनि काममा संलग्न छैनन्। रवि लामिछाने न यो सुप्रिम सहकारीका सञ्चालक हुन् र ऋणी हुन्, न सेयर सदस्य हुन्, न साधारण बचतकर्ता हुन्, केही पनि होइनन्। रवि लामिछानेको नाममा जसले गलत काम गर्यो ती विरुद्ध चाहिँ अभियोग आकर्षित हुनुपर्छ। एउटा व्यक्तिलाई झुक्क्याएर गलत मनसाय राखेर जसले यो काम गर्यो, कसले गर्यो भन्ने कुराको तथ्य आइसकेको छ। जीबी राई लगायतले गरे भन्ने तथ्य संसदीय छानबिन समितिले स्वीकार गरिसकेको र यही जिल्ला अदालतमा पनि यसभन्दा अगाडि मुद्दा दर्ता हुँदा रवि लामिछानेको नाममा थिएन कि जीबी राई, कुमार रम्तेलहरूको नाममा यसअगाडि नै मुद्दा दर्ता भइसकेको परिप्रेक्ष्यमा सहकारी सम्बद्ध कसुरमा रवि लामिछानेलाई जोड्नु भनेको बदनियत हो भनेर रवि लामिछानेले हिजो जस्तै भन्दै आएको र अरू अदालतमा पनि यही प्रकृतिको मुद्दा र यही प्रकृतिको तथ्य प्रमाणलाई आधार बनाएर मुद्दा अगाडि बढाइएको सन्दर्भमा रवि लामिछानेको केसमा यो आकर्षितै हुँदैन। पनि रवि लामिछानेले मान्छेहरू जम्मा गरे, हैन, त्यो जम्मा गरे, उनकै आह्वानमा मान्छे आए, म माथि आक्रमण गरे, हैन, अब वकिललाई पनि आक्रमण गर्न उहाँले नै निर्देशन दिनुभयो होला भन्ने रूपमा इजलासमा आफ्नो तर्क प्रस्तुत गर्नुभयो, दिनुभयो होला, त्यस कारणले भयो होला, मलाई गरे, वकिललाई त यस्तो गर्छन् भने अरूलाई के गर्लान्, भोलि पीडितलाई के गर्लान् भनेर उहाँले त्यो घटनालाई अलि अतिरञ्जित रूपमा चाहिँ इजलासमा चर्चा गर्नुभयो। यद्यपि त्यो घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका कोही व्यक्ति संलग्न रहेछन् भने चाहिँ कारवाही गर्छु भनेर पार्टीले भनिसकेको सन्दर्भमा अथवा संलग्नतालाई अस्वीकार गरिएको सन्दर्भमा पनि उहाँले आफ्नो तर्फबाट इजलासमा यो राख्नु भएको थियो। विशेष त उहाँहरूको भनेको दिनेश त्रिपाठीको, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको आशय थियो, उहाँ राजनीतिक रूपमा 21 सिट भएको दलको सभापति हो, त्यसकारणले उहाँ बाहिर निस्किनु भयो भने, उहाँलाई उ गर्नु भयो भने तलमाथि सत्ता समीकरणकै तलमाथि पर्न सक्छ, त्यसकारणले पनि उहाँलाई थुन्नुपर्छ भन्ने उहाँको आशय थियो। बस्नेत लगायतले बहस गर्नुहुनेछ। सम्भवतः भोलि शुक्रबार पनि हो, समयको चाप छ, शुक्रबार 3 बजेसम्म मात्र अदालत रहने कारणले भोलि सम्भवतः भोलि आदेश आउने अपेक्षा गरिएको छ। आएन भने फेरि शनिबार आइतबारलाई धकेलिन्छ। अदालतले पनि भोलि शुक्रबार रहेको सन्दर्भलाई विशेष ध्यान दिएर काम कारवाही गर्नेछ भन्ने अपेक्षाका साथ।
यो भिडियो हेर्दै गर्दाखेरि त्यहाँनिर दिनेश त्रिपाठी जो काठमाडौँ जिल्ला अदालत बाहिर त्यहाँ सर्वसाधारण जो शुभेच्छकहरूले लखेटी लखेटी टाइले नै त्यहाँनिर चाहिँ घाँटी बुझेर मार्न थालेका थिए, त्यहाँबाट बचेर रूपन्देहीमा गएको प्रतिफल फेरि उनै व्यक्तिले त्यहाँ भने कि मलाई काठमाडौँमा रवि लामिछानेले प्रहार गर्न लगायो, रवि लामिछानेका समर्थकलाई कुट्न लगायो र रवि लामिछानेसँग 21वटा सिट बाँकी छ। त्यो सिटले रवि लामिछानेले यो सत्ताको समीकरण नै अर्थात् हाम्रो सेरेबा र केपी बाको गठबन्धन पनि भत्काइदिन सक्छ श्रीमान, त्यसकारण चाहिँ रविलाई जेलभित्रै पठाइयोस्, थुनामै राखियोस् भन्ने चाहिँ फेरि बहस दिनेश त्रिपाठीले गरेका छन्। अब यस्तो बहस गर्ने वकिललाई नकुटेको जनताले कसलाई कुट्ने? वकिल भइसकेपछि त तथ्य प्रमाणमा टेकेर बहस गर्नुपर्छ, होइन रविलाई नै फसाउनु पर्छ, रविलाई जेलै हाल्नुपर्छ भन्ने यी दिनेश त्रिपाठीको रवि चाहिँ के झट्किलो हो त? त्यस्तै सुरेन्द्र भण्डारी पनि त्यहीँ पुगेका छन्, जसले रविलाई जसरी पनि रूपन्देहीबाट पोखरामा गलत डिसिजन भयो भन्ने, काठमाडौँमा पनि गलत डिसिजन भयो भन्ने, पोखराका न्यायाधीश काठमाडौँका न्यायाधीशलाई चाहिँ तुरन्त पद खोज्नुपर्छ भन्ने र अब रूपन्देहीमा पनि रवि लामिछानेको पक्षमा यदि त्यहाँ चाहिँ न्यायाधीशले फैसला गर्यो भने रूपन्देहीको अदालतका न्यायाधीशको पनि जागिर खोज्न यी दुवैजना वकिलहरू लागि परेका छन्। यो देख्दाखेरि पक्कै पनि रासोपाका समर्थकहरू निकै सहनशीलता, निकै इमान्दार भएर नै यो सबै दृश्यहरू देख्नु परिरहेको होला आम सर्वसाधारण जनतालाई। यदि माओवादी, एमाले, काङ्ग्रेसका जस्ता चाहिँ कार्यकर्ता हुन्थ्यो भने यस्ताको उहिले रामधुलाई भइसक्थ्यो, उहिले हातखुट्टा भाँचेर यति बेला हस्पिटलतिर देख्न सकिन्थ्यो। तर त्यस्तो छैनन् रासोपाका कार्यकर्ताहरू, स्पष्ट आम चाहिँ सर्वसाधारण सबैले बुझेका छन्। आजको यो रवि लामिछानेको यो शानदार चाहिँ क्लिप पनि तपाईँले देख्न सक्नुहुन्छ, जहाँनिर चाहिँ रवि लामिछानेका समर्थकहरू त्यहाँ उपस्थित थिए। उनीहरूलाई थाहा छ रविले गल्ती गरेको छैन, गल्ती नगर्दा पनि दलालहरूको सत्ताले कसरी दुःख दिन्छ भन्ने कुरा चाहिँ सबैजनालाई थाहा छ र त्यसकारण चाहिँ आज पनि सम्माननीय न्यायाधीश जो चाहिँ प्रहलाद कुमार योगी हुनुहुन्छ, उहाँको इजलासले रविलाई आफ्नो श्रीमती र कानुन व्यवसायको जिम्मा लगाउँदै आजको बहस स्थगित भएको छ। आशा गरौँ भोलि सम्भवतः रूपन्देही जिल्ला अदालतले पनि एउटा निष्कर्षमा पुग्नेछ र सत्य र न्यायको पक्षमा उभिएर रवि लामिछानेलाई न्याय दिलाउनेछ र यी वकिलहरू जो चाहिँ सहकारी पीडितको 5% पनि चिन्ता छैन यी वकिलहरूलाई, जसले सहकारी पीडितको नाम बेचेर बहस गर्न गइरहेका छन्। बहस उनको के छ भन्दा रविलाई थुन्नुपर्छ, रविसँग 21 सिट छ, रविले सत्तासँग बार्गेनिङ गर्छ र केपी बा र सेरे बाको सत्ता खोजिदिन्छ भन्ने बहस चाहिँ यी वकिलहरूको छ। तपाईँहरूलाई कस्तो लाग्छ? यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।